नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गोल्फुटारमा रहेको किङ्स फुड क्याफेको मुख्य हलमा रहेको छु र जहाँ आज हात्तीगौडामा रहेको अमरदीप सेकेन्डरी स्कुलले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको बधाई विदाई एवं सम्मान कार्यक्रम सम्पन्न गरिसकेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ अमरदीप सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल अमर तिमल्सिना सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अमर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै हर्षोल्लासका साथ कार्यक्रम सम्पन्न भएको छ। यस विद्यालयबाट जम्मा 26 जनाले एसईई परीक्षा दिनुभएको थियो र सबैजनाले उत्कृष्ट रिजल्ट हासिल गर्नुभएको थियो। त्यस अर्थमा पनि विद्यार्थी मात्रै नभएर सम्पूर्ण अभिभावकज्यूहरू पनि आउनुभएको थियो। त्यस कारणले गर्दाखेरि आजको कार्यक्रम बडो हर्षोल्लासका साथ सम्पन्न भएको छ।
सफलतापूर्वक सम्पन्न भयो नि सर?
हजुर, एकदमै राम्रो रमाइलो नाचगान अनि विद्यार्थी भाइ बहिनीहरूलाई मात्रै नभएर अभिभावकज्यूहरूलाई पनि हामीले सम्मान गर्ने अवसर प्राप्त गरेका छौँ।
अब कार्यक्रमको समयावधि चाहिँ कति रह्यो सर?
लगभग 2.5 घन्टा सुरुमा हाम्रो टार्गेट थियो, तर अलिकति समय सुरु पनि थोरै ढिला भएको थियो। त्यस कारणले गर्दाखेरि 3.5 घन्टा जति लाग्यो कार्यक्रम अन्त्य हुनको लागि।
जो आज एसईई उत्तीर्ण विद्यार्थी र सँगै अभिभावकहरूलाई पनि सम्मान गर्नुभयो सर, कसरी सम्मान गर्नुभयो सर, कसरी उहाँहरू सम्मानित हुनुभयो सर?
उहाँहरूलाई हामीले टोकन अफ लभ अनि एप्रिसिएसन लेटरहरू हामीले प्रदान गरेर उहाँहरूलाई हामीले सम्मान गऱ्यौँ। सम्मानको अर्थ विद्यार्थी भाइ बहिनीहरूलाई खालि अहिलेसम्म गरेको सफलताको लागि मात्रै नभएर अब आउने सिँढी उत्रिनको लागि पनि एउटा हौसला प्रदान होस् भन्ने हिसाबले सम्मान आयोजना गरेका हौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभयो, को को आउनुभयो सर?
आज वरिष्ठ व्यक्तित्वहरू आउनुभएको थियो। प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य माननीय सांसद नारायण सिलवालज्यू आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि यस्तै गरेर विभिन्न तह र तब्काबाट विद्वान व्यक्तित्वहरू, त्रिभुवन युनिभर्सिटीका महेश पौड्याल जो चाहिँ प्राध्यापक हुनुहुन्छ उहाँ आउनुभएको थियो। The leprosy mission नेपालबाट चाहिँ त्यहाँको अध्यक्ष आउनुभएको थियो। अनि यस्तै गरेर शिक्षा क्षेत्रमा लामो समयदेखि समय बिताउनु भएको महान व्यक्तित्वहरूको आजको कार्यक्रममा उपस्थित भएको थियो।
अब जो सम्मानित विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो महसुस गरेको के पाउनुहुन्छ सर?
विद्यार्थी भाइ बहिनीहरूले एकदमै खुसी महसुस गर्नुभएको छ। खुसीको साथसाथै एउटा अझ ठुलो जिम्मेवारी बोध भएको छ हामीलाई। त्यस कारणले गर्दाखेरि भनिन्छ यो आइरन गेट हो, तर आइरन गेट मात्रै नभएर अझ थुप्रै गेटहरू क्रस गरेर एउटा डेस्टिनेसन जुन हुन्छ त्यहाँ पुग्नको लागि धेरै सिँढीहरू पार गर्नुपर्ने रहेछ भन्ने कुराको महसुस गरेको जस्तो लाग्छ।
अब अमर सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, केन्द्रित रहिरहनु भएको छ सर। अब जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ अबका दिनहरूमा उहाँहरूले के के कुराहरूलाई जोड दिनुपर्छ अथवा दिनुपर्छ के ठान्नुहुन्छ सर यहाँ?
मेरो विचारमा के लाग्छ भने जुनसुकै सब्जेक्ट जुन लिएर विद्यार्थी भाइ बहिनीहरूले पढे तापनि एकदमै मिहिनेत गर्नुपर्छ। जुनसुकै सब्जेक्ट आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि पढाइ अध्ययनलाई एकदमै ध्यान दिएर अगाडि बढ्यो भने सफलताको शिखरमा पुग्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण एसईई उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यही उत्साह दिन चाहन्छु म। अहिलेको समयमा छ जुन यो सोसल मिडियाहरू छ, यसलाई सही तरिकाले युज गर्नु पर्यो। फेसबुकहरू छ, अरू अन्य धेरै सोसल मिडियाहरू छन्, यिनलाई सही तरिकाले सदुपयोग गर्यो भने राम्रो हुन्छ। यसलाई चाहिँ गलत तरिकाले सदुपयोग नगर्नुहोला। र एउटा आमा बुबाको इच्छा के छ, स्कुलको गुरुहरूको इच्छा के छ र आफ्नो भविष्यको डेस्टिनेसन कहाँ छ, यी सबै कुराहरूलाई मध्यनजर गरेर एकदमै मिहिनेत गरेर अगाडि जानुहोला। त्यसरी गइयो भने पक्कै पनि डेस्टिनेसनमा पुगिन्छ। जो व्यक्तिहरू आज सफल भएका छन् ती मेहनत परिश्रम गरेर नै सफल भएका छन्। त्यस कारणले गर्दाखेरि असम्भव भन्ने कुरा केही पनि हुँदैन, तर सम्भवलाई ल्याउने, असम्भवलाई सम्भवमा ल्याउने भनेको आफैले हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यही उत्साह दिन चाहन्छु, यही हौसला दिन चाहन्छु कि एकदमै मेहनत परिश्रम गरेर अगाडि बढ्नु पर्यो, सफलताको शिखरमा अवश्य पनि पुगिन्छ।
जो एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई विदाई एवं सम्मान कार्यक्रम मिश्रित कार्यक्रम थियो सर, आज मिश्रित अनुभव सम्भवतः यहाँले त्यो अनुभूति गर्नुभएको छ सर। अलिकति फर्केर हेरौँ र अलिकति समीक्षात्मक टिप्पणी पनि गरौँ सर। अमरदीपमा सम्भवतः विद्यार्थीहरूले 13 वर्ष पार गरेका छन् र सँगै विदाई पनि हुँदैछन्। अब यो
6वटा ब्याच हामीले चाहिँ एसईई उत्तीर्ण ब्याच चाहिँ आजको सहित 6वटा ब्याचलाई चाहिँ हामीले सम्मान गरिसकेका छौँ।
मैले यो कुरा जोड्दैछु सर, अब जो एउटा विद्यार्थी आज बिदाई हुँदै गर्दाखेरि एउटा 13 वर्ष उहाँहरू पार गर्दै हुनुहुन्छ, यो बिचमा अमरदीपबाट के के पाएका छन् सर विद्यार्थीहरूले?
अमरदीपको हाम्रो एउटा मोटो नै छ एजुकेसन फर हार्मोनियस डेभलपमेन्ट, चौतर्फी विकासको लागि शिक्षा। खालि पढाइ पढाइ मात्रै नभएर अहिलेको यो 21औँ शताब्दीमा हरेक क्षेत्रमा विद्यार्थीहरू उत्तिकै ट्यालेन्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई म्युजिक भनौँ, डान्स भनौँ, अनि कम्प्युटर भनौँ, अरू सबै कुराहरू जुन अहिलेको युगलाई चाहिँ सुहाउँदो छ, ती सबै कुराहरूमा हामीले उत्तिकै ध्यान दिएर अगाडि बढिरहेका छौँ। पूर्व विद्यार्थीहरूको यहाँ चाहिँ प्रस्तुति पनि रह्यो। त्यो प्रस्तुतिले पनि के जनाउँछ भने अमरदीपबाट निस्केका विद्यार्थी भाइ बहिनीहरू खालि पढाइ अध्ययनमा मात्रै नभएर चाहिँ आफ्नो अन्य एक्टिभिटिजमा पनि उत्तिकै दक्षता हासिल गरेको हामी देख्न पाउँछौँ।
अब आजको कार्यक्रम विशेष गरी स्कुल लेभलमा किन आवश्यक छ जस्तो लाग्छ सर?
यो किन छ भने यस्ता किसिमको सम्मान कार्यक्रमले चाहिँ विद्यार्थीहरूलाई हौसला मिल्ने गर्छ, उत्साह मिल्ने गर्छ। अनि प्यारेन्ट्सहरूलाई पनि हामीले सम्मान गरेका छौँ र प्यारेन्ट्सहरूलाई पनि उत्तिकै आफ्नो नानी बाबुहरूलाई पढाइमा अग्रसर गराउनको लागि उहाँहरूले कति धेरै मेहनत खेप्नु परेको छ। जहिले पनि पढ पढ भन्नु परेको छ, कतै बिग्रेलान् कि के होला कि भनेर उहाँहरू त्रसित हुनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो यस्ता किसिमको सम्मान कार्यक्रमले र यस्ता बौद्धिक व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेर बौद्धिक व्यक्तित्वहरूबाट केही चाहिँ कुराहरू, केही उहाँहरूको विचारहरू विद्यार्थी भाइ बहिनी अभिभावकहरूले सुन्दाखेरि पक्कै पनि जीवनको जुन उहाँहरूको डेस्टिनेसन छ त्यो डेस्टिनेसनमा पुग्नको लागि उत्साह पक्कै पनि मिल्छ भन्ने मैले विश्वास लिएको छु।
अबको योजना के छ, विशेष गरी स्कुलले के के गर्दैछ सर?
हामी एकदमै पढाइ अध्ययनलाई मात्रै नभएर समय सान्दर्भिक 21औँ शताब्दीलाई चाहिने हरेक किसिमको जे जे चाहिन्छ ती सबै किसिममा चाहिँ बच्चाहरूलाई उत्तिकै, स्टुडेन्टहरूलाई उत्तिकै ध्यान दिएर एउटा सफल विद्यार्थी, आजको विद्यार्थी भोलिको चाहिँ एउटा डाक्टर, पाइलट, इन्जिनियर, उहाँहरूको इन्ट्रेस्ट केमा छ त्यो बन्नको लागि विद्यालयले कसरी फाउन्डेसन तयार गर्न सक्छ, त्यो फाउन्डेसन तयार गर्ने काममा निरन्तर अमरदीप विद्यालय लागि नै रहनेछ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तिममा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकचोटि बधाई दिँदै आउनुहुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म भित्र हृदयदेखि नै व्यक्तिगत तर्फबाट साथै अमरदीप माध्यमिक विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हस्, धन्यवाद।
KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ हात्तीगौडामा रहेको अमरदीप सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल अमर तिमल्सिना सरसँग। र अबको लागि भने KTM खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।